यो पटक गाह्रो छ, पूर्वाञ्चल सबै समस्या भइरहेछ। भर्सक यसपटक यी बसेर धेरै जानै पर्ने मान्छे जानुहोस्, नजाने मान्छे ज्यानै फालेर ऊ पनि गयो, रामे पनि गयो, श्यामे पनि गयो, उहाँ डाँडा घरे पनि गयो, ओल्ला घरे पनि गयो, पल्ला घरे पनि गयो भनेर हावादारी तरिकाले हामी नजाउँ पनि भन्छु म त। देश विदेशबाट, खाडी मुलुकबाट, अन्तर्राष्ट्रिय क्षेत्रबाट हाम्रा थुप्रै नेपाली दाजुभाइ आउँदै हुनुहुन्छ। आज हेर्नुहोस् त, सामाजिक सञ्जालबाट आज सरकारले उति हुँदाखेरि रेस्क्यु गर्न नसक्यो, अनि हामीले कसरी रेस्क्यु गर्ने, के गर्ने? हामीलाई तपाईँहरू कसैले गाली नगरिदिनुहोस् ल, यसबाट है गाली नगरिदिनुहोस् ल। सरकारले तोकेको भाडा, ड्रेस र परिचय पत्र लगाएको भाडा, नागरिक सहायता 14 ठाउँमा काठमाडौँमा राखेका छन्। गाडीको अग्रिम काटेर त वातावरणै बनेको छैन। तोकिएको भाडा तोकिएको स्थानमा परिचय पत्र ड्रेस लगाएका कर्मचारीसँग टिकट काट्नुहोस्। अनि फेरि भाडा कस्तो छ भनेदेखि दुईटामा नझुक्किनु होला। एउटा गाडी धनगढी जान्छ, त्यहाँ नर्मल गाडीको एउटा भाडा हुन्छ, डिलक्सको एउटा भाडा हुन्छ, सुपर डिलक्सको एउटा भाडा हुन्छ। तपाईँहरूले यसपालि देख्नु भएको छ लग्जरियस सोफा सिटको गाडी विश्वमा कहीँ देख्नु भएको छ? नेपालमा छन् के? बाटो त्यस्तो छ, लग्जरियस दाइ सोफा सिटका गाडी छन् के? सोफा सिट भएका गाडीहरू छन्। त्यस्ता गाडीमा सरकारले तोकेभन्दा भाडा रुटमा क्युमा हिँडेको गाडी कसैले तिर्नु पर्दैन। तर ठगी कहाँ हुन्छ? प्राइभेट गाडीले ठगी गरिरहेको हुन्छन्, स्कर्पीले गएर ठगी गरिरहेको हुन्छन्। अनि दुर्घटना हुँदा के हुन्छ, के लेखिदिन्छ तपाईँ सञ्चारकर्मीहरूले? यो यसपालिदेखि चेन्ज भएको छ। दुर्घटना हुँदा मोटरसाइकल दुर्घटना भयो भने मोटरसाइकल भयो भन्नु पर्यो, सरकारी सचिव चढेको गाडी भयो भने त्यो भनिदिनु पर्यो, रातो भयो भने रातो, कालो भयो भने कालो, ट्रक भयो भने ट्रक, बस भयो भने बस, जे दुर्घटना भयो त्यो लेखिदिनु भयो भने अनि सवारी दुर्घटना भनिन्छ। 16जना मान्छे मरे भन्नुहुन्छ, सवारी दुर्घटना भरे को हुन्छ त? नगरपालिकाको मेयरको गाडी लडिरहेको हुन्छ। हो, यसरी छुट्याइ पनि दिनु पर्यो के। यात्रु, व्यवसायी, मजदुर, कर्मचारी सबै सचेत हौँ। म तपाईँको सञ्चार माध्यमबाट सरकारलाई अनुरोध गर्न चाहन्छु, सबै ठाउँमा मजदुरहरू फसिरहेका छन्, बाटा बाटामा गाडी फसेका छन्, मजदुरहरूले खान नपाइरहेका छन्। स्थानीय सरकारलाई म अनुरोध गर्न चाहन्छु, मुलुकमा चाहिँ यसो सङ्घीयताको कुराहरू मात्रै हुँदैन, प्रदेश र सङ्घ अनि पैसा कर लिने बेलामा स्थानीय सरकार, पैसा लिने बेलामा प्रदेश, अनि अहिले जो ढङ्गबाट मानिसहरू तल खान नपाएर हैरान भइरहेका छन्, ती खान नपाएका मान्छेको लागि तपाईँ स्थानीय सरकारले लगेर खुवाइदिनुहोस्। हाम्रा चालकहरूले 600 चालकले बिपीमा तल मङ्गलसेन कालो ढुङ्गा नेरी जुलुस लगाइदिएको छ, खाना पाइनौ भनेर लैजाऊ भनेपछि हामीले लगेर ए तिमीहरू गाडी थुनेर राख्ने भन्ने तपाईँहरू नि हो। हामीलाई चपेटामा नपार्नुहोस्, साँडेको जुदाई बाछाको मिचाइमा हामी नपारौँ। टिकट काटेर गाडीमा हालिदिन हामीलाई के आपत्ति छ के? हालिदिन्छौँ नि हामी। जाने आउने वातावरण ट्राफिकले सहज ढङ्गबाट चेकिङ, प्रहरीले ट्राफिकले चेकिङ सहज गरिदिनु पर्यो। गाडीमा के ल्यायो, कता हो, को हो मान्छे हो, के हो, झन्झटिलो काम गरिदिनु भएन। मन्त्रालयले सरकारले गाडी निकाल्नुहोस् भनेपछि मात्रै हामीले सबै बस पार्कमा गाडी इमान्दारीसँग राखेका थिए। यात्रु अस्तिदेखि सबै गाडीमा बसेका थिए, यात्रु त्यही जुलुस लाउन थाले। यही हो नि कुरा। त्यही भएर टिकट गर्नु हुँदैन भनेको कारण गाडी डुब्यो कि डुबेन, त्यहाँ चालक मऱ्यो कि मरेन, झाप्रेमा कसैले उठाइदिएको छ कुरा? मजदुर के भन्छ, सहचालक हेल्पर मऱ्यो कि मरेन, ऋषि धमलाई केही पत्रकार जानुभयो त्यहाँ देखाइदिनु भयो। चालक पनि त मऱ्यो नि, ऊ मर्नको लागि त्यहाँ आएको हो, सहचालक मर्नको लागि आएको हो, त्यो चाहिँ एक करोडको गाडी त्यहाँ डुबाउनको लागि ल्याएको हो। 11 गतेदेखि बसेका यात्रु तपाईँहरूलाई थाहा छ, 12 गते अग्रिम खुल्यो। अनि के भन्छ भने सबै गाडी पेसेन्जर गाडीमा बस्नुभयो, घर कोठा हुने त बस्नुभयो, होटेलमा पैसा नहुने ती गाडीमा सुत्नुभयो। हामीले बस पार्कमा सुतायौँ, सबै राख्यौँ। अनि हिजो सरकारले, गृह मन्त्रालयले, ट्राफिकले यो गाडी निकालिदिनुहोस्, यो पठाउँ, उताबाट उता गाडीका 1000 3000 गाडी काठमाडौँ भित्री आयो, मालवाहक ठुला ठुला अति आवश्यक खाद्यान्नका सामान गाडी पनि भित्री आयो। मेरो कुरा पनि बाटो विकल्प छैन के कार्यविधि बनाइदिएको थियो भने नेपालभरि आज लाइन बसेर छाता ओढेर यात्रुले टिकट काट्नु पर्थ्यो। अनलाइनको कार्यविधि नबनाइदिएको कारण यात्रु आज 21औँ शताब्दीमा लाइनमा बसेर टिकट काट्नु परेको छ। सरकारी अफिसमा पनि, सरकारी हस्पिटलमा पनि लाइनमा बस्नुपर्ने, प्राइभेटमा पनि लाइनमा बस्नुपर्ने, अनि पासपोर्ट लिँदा पनि लाइनमा, नागरिकता लिँदा पनि लाइनमा, जन्मेकै लाइनको लागि हामी। यस कारणले अब सुधार्नुपर्छ, तपाईँ हामीले सुधार्नुपर्छ। मैले फेरि भने तोकेको भाडाभन्दा देशव्यापी रूपमा कसैले नलिने म आग्रह गर्दछु। हस्, नमस्कार।